हेप्ने सरकारलाई, हेप्ने, उल्टा उल्टा प्रश्न सोध्ने। धन्न गृहमन्त्रीको नाम बादल थियो र फोहोरा मात्रै हान्ने, बम भएको भए के हुन्थ्यो? हेप्ने सरकारलाई।
सवारी भन्ने बित्तिकै कसको सवारी थाहा छैन, केही थाहा छैन, खालि मान्छेलाई तितर बितर आइसक्यो। मैले एकचोटि को आउने भनेको गृहमन्त्रीज्यू आउने भन्नु। गृहमन्त्रीज्यू हाम्रै गृहमन्त्रीज्यू त हो नि। गणतन्त्र आइसक्यो देशमा, जनताको शासन छ, जनताको छोराछोरी राष्ट्रपति बनिसके, अब किन यस्तो तनाव त? हामीले भोट हाले गृहमन्त्रीज्यू आउनुहुन्छ, हामी नमस्ते गरिदिउँला, के भयो त?
सपनामा ट्रम्प नेपाल आउनुभएछ नै, यसो हो क्या, साना कुरा किन गर्ने, गफै दिएपछि ठुल्ठुला गफ देऊ न, होइन? साना कुरा किन गर्ने, यस्ता ठुल्ठुला कुरा गर्ने चाहिँ मैले चाहिँ पिएमबाट सिकाएको हो क्या, साना किन गर्ने, गफै दिनु त हो नि।
अगाडि आइज न महिलालाई हेर्छ, म नि एकचोटि गरेको छु। अनि मैले सामान्य गल्ती गरेर मेरो किन लाइसेन्स ल्याउने? हुँदैन, तपाईँ अहिले पुरुष ट्राफिक होइन भए त इच्छु बेला त्यो महिलाबाट पेलेर अगाडि आएको, हामीलाई थाहा छैन खोरको लाइसेन्स दिने, यत्रा मुन्द्रे सुन्द्रे मतलब छैन भने। हस् हजुर भनेर दिएँ मैले पनि।
इन नेपाल, अमेरिकामा अरू देशमा गाडी रोक्नको लागि रेड लाइट चाहिने, तर नेपालमा गाडी रोक्न ट्राफिक नचाहिने, कालो बिरालो देख्यो भने गाडी अटोमेटिक रोक्ने।
रातो बल्दा रोकिने सारा संसारलाई थाहा छ। ए रोकिदिउँ त, ट्राफिक छ छैन मतलब छैन नि त, ट्राफिक लाइटले त रातो बल्यो, रोकिदिनु पर्ने मेरो कर्तव्य होइन। कहाँ लाइट हेर्नु, ट्राफिक हेर्ने, उता फर्काएको छ नि फुत्तै। अब बिचरा ट्राफिकले के गर्नु, यता रातो बलेको छ हरियोतिर भनेर यसो यसो गरे हुन्छ, रातोको त उडिहाल्छ, उतातिर गरेर तिनवटा छिरिसक्छ। यति हतार होला, हतार पऱ्यो होला भन्यो। मोटरसाइकल अहिले त्यस्तै छ, फेरि सुतेर चलाउने, पछाडि बस्नेले यसरी समाइदिनु पर्ने, पछाडि सिट उचालिएको छ, अगाडि समाइदिएपछि सकिएन, त्यसले हेर्छ ट्राफिक उहाँ पारेर लान्छ, लाग्छ यो एकदमै इमर्जेन्सीमा छ, कतै ब्लड पाएन कि हस्पिटल जान लाग्यो कि के भयो, प्लेन छुट्न लाग्यो कि भन्ठान्यो, त्यो त आएर तिन कुनेमा डोजरले माटो भने हेरेर बसिरहेको हुन्छ, कोही रत्नमार्ग चडक देखाएको हेरेर बसिरहेको हुन्छ। हामीलाई हतार किन?
यहाँ उपस्थित रहनुभएका नेपाल प्रहरीका सम्पूर्ण कर्मचारी ज्यूहरू, पत्रकार साथीहरू तथा स्वयंसेवकको रूपमा अब 15 दिनसम्म सडकमा खटिने भावी नेपालका मन्त्री, प्रधानमन्त्री, प्रहरी प्रमुख, राष्ट्रका होनहार सम्भावना बोकेका सम्पूर्ण युवा साथीहरू, आज हामी काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यकाका राणा कालका सडकहरूमा अहिलेको मोदी कालका भारतीय गाडीहरू सम्हालेर बिक्री केन्द्र जस्तो बनाएर, भिडभाड बनाएर, सोरुम बनाएर त्यो भिडलाई व्यवस्थित गर्नका लागि त्यो अवस्थामा अगाडि बढिरहेका छौँ। ससाना गल्ली, साना सडकहरू, हाम्रो स्वभाव पनि हाम्रो मन पनि त्यति धेरै विकसित नभइरहेको बेला पुलिसले देखेको छैन, स्वाट्टै बाटो काटिहालौँ न, अथवा यहाँ सिसी क्यामेरा छैन होला, 2 मिनट त रोकौँ न भन्ने मनोवृत्तिमै बाँचिरहेका मान्छेहरूलाई कम्तीमा पनि अलिकति यो ट्राफिक रुलसम्म पालना गर्ने सानो काम सिकौँ भन्ने अभिप्रायले यो कार्यक्रम सुरु भएको छ। त्यसका लागि म, मेरो संस्था सिस्नुपानी नेपाल र सम्पूर्ण कलाकर्मी साथीहरूको तर्फबाट समर्थन, सहयोग र सहकार्यको प्रतिबद्धता जाहेर गर्दछु। जब जब काठमाडौँ ट्राफिकमा नयाँ हाकिम साहबहरू आउनुहुन्छ तब तब यस्तै यस्तै के के कार्यक्रम भइरहन्छन्, ठुल्ठुला कार्यक्रमका नाम हुन्छन्, मिडियामा पनि एकदम न्युज भाइरल हुन्छ, लो अब के के नै हुने भयो भन्ने खालको हुन्छ। तर त्यसको समापन कसरी भयो, भयो कि भएन, अथवा यो कार्यक्रमै पो सम्भव भयो कि भएन, चुपचाप अन्त्य हुने गर्दछ। त्यस कारणले मलाई विश्वास 15 दिनपछि समापन पनि यसै गरी हामीले यी यी सम्भावना देख्यौँ, यी यी काम सफल बनायौँ, हाम्रो उद्देश्य आउनुभएको छ। योभन्दा पहिला पनि धेरै सरहरू आउनुभयो, म ती प्रत्येक कार्यक्रममा उपस्थिति छु र जे होस् नयाँ ट्राफिक प्रमुख आउनु भएपछि उपत्यकाको ट्राफिक व्यवस्थापन केही न केही चेन्ज हुन्छ, केही न केही राम्रो भइरहेको हुन्छ।
13 दिन भयो होला भीम दाइ, होइन? उहाँ आउनुभएको 13-15 दिन भयो। यो बिचमा ठुलो परिवर्तन भएको छ। जस्तो म भक्तपुरको यो ताली बजाउने डायलग होइन बेटा, एकैछिन। जस्तो म भक्तपुरको बालकोटमा बस्छु, आजभन्दा 13 दिन पहिला बालकोटबाट सिंहदरबार आइपुग्न ठ्याक्कै 1 घन्टा लाग्थ्यो, तर आज म 59 मिनटमा आइपुगेको छु। हामी आशा गर्छौँ यो घट्दै जाओस्। यो नयाँ ट्राफिक प्रमुख आएको बेला अलिक घटे जस्तो हुने, त्यस पछाडि उस्तै उस्तै खाने हुने प्रवृत्ति छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सडकमा खटिने यी युवा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी कलाकार पनि तपाईँहरू सँगसँगै यो स्वयंसेवा अभियानमा आउँदैछौँ। एउटै मात्रै अनुरोध छ, त्यो स्वयंसेवा गर्ने त्यहाँ भनेको स्वयंसेवाको काम गर्ने हो, हामीसँग सेल्फी खिच्ने होइन, सेल्फी पछि खिचौँला। म यही अनुरोध गर्छु। अब उद्घोषकज्यूले मनोरञ्जन पनि होला भन्नुभयो, म क्षमा चाहन्छु। भर्खर गाई जात्रा सिद्धिएको छ, गृहमन्त्री रामबहादुर थापा बादलज्यू हुनुहुन्छ। जब जब उद्घाटन हुन्छ त्यस्तै त्यस्तै हुन्छ क्या, वेदर पनि बादल बादल लागे जस्तो हुन्छ। भर्खर गाई जात्रामा तपाईँले भिडियो हेर्नु होला एउटा, त्यहाँ मैले माननीय सञ्चार मन्त्रीज्यूको क्यारिकेचर गरेको छु। सोध्छन् त्यहाँ कसै पत्रकारले, के हो मन्त्रीज्यू, सरकार त भयङ्कर दमन नीतिमा आयो, अस्ति त्यो गुठी आन्दोलन त पुरा पानीको फोहोरा हान्यो पुलिसले, यो के गरेको? सञ्चार मन्त्रीको जवाब सुन्नु होला नि त।
हेप्नी सरकारलाई, हेप्नी, उल्टा उल्टा प्रश्न सोध्ने, पुलिसले पानीको फोहोरा हान्यो भनेर हावा कुरा गर्ने, हान्छ त पानीको फोहोरा। धन्न गृहमन्त्रीको नाम बादल थियो र फोहोरा मात्रै हान्यो, बम भएको भए के हुन्थ्यो? हेप्नी सरकारलाई।
धेरै नहसाउँ, यो मञ्च त्यो होइन, तर पनि डोनाल्ड ट्रम्पलाई कसैले सोधेछ, मिस्टर ट्रम्प, सपनामा ट्रम्प नेपाल आउनुभएछ नै, यसो हो क्या, साना कुरा किन गर्ने, गफै दिएपछि ठुल्ठुला गफ देऊ न, होइन, साना कुरा किन गर्ने? यस्ता ठुल्ठुला कुरा गर्ने चाहिँ मैले चाहिँ पिएमबाट सिकाएको हो क्या, साना किन गर्ने, गफै दिने त हो नि। डोनाल्ड ट्रम्पलाई मैले नेपालमा ल्याएँ, अनि सोधे जाने बेला पत्रकार, मिस्टर ट्रम्प तपाईँलाई नेपालको सबभन्दा राम्रो के लाग्यो? तपाईँलाई थाहा छ ट्रम्पले नेपाली जान्दैनन्, मैले भर्खर भर्खर सिकाएर पठाएको छु। किनभने अस्ति एकचोटि नेपाल भनेको सुन्नुभयो नि, औ नेपाल भन्दैछन्, नेपाललाई निप्पल, भुटानलाई बटन, नेपाललाई नेपाल, भुटानलाई बटन, चाइनालाई चाइना, बुद्ध भनेका औ बुढा, बुढा, बुद्धलाई बुद्ध, योगालाई योखा, अनि गोर्खा भने औ गोखा। यिनलाई भएन नेपाली सिकाउनु पर्यो भनेर मैले नेपाली सिकाएर जाने बेला सोधेँ पत्रकारले, मिस्टर ट्रम्प नेपालको सबभन्दा राम्रो चिज के लाग्यो तपाईँलाई, के सिक्नुभयो नेपालबाट? औ मलाई नेपालको सबभन्दा राम्रो लागेको नेपालको traffic rule. Traffic rule? How can you say Mister Trump traffic is good in Nepal? ट्रम्पले भन्छ, लिसन, इन नेपाल, अमेरिकामा अरू देशमा गाडी रोक्नको लागि रेड लाइट चाहिने, तर नेपालमा गाडी रोक्न ट्राफिक नचाहिने, कालो बिरालो देख्यो भने गाडी अटोमेटिक रोक्ने। मैले देखेको छु कहिलेकाहीँ हामी सवारी चालकहरू पनि अन्धविश्वासको कारणले पनि दुर्घटना भएको छन्, ट्राफिक जाम परेका छन्। अस्तिका दिन मात्रै यहाँ कोटेश्वरमा एउटा साथीले गाडी रोकिरहेछ, 5 मिनट भयो हिँड्दैन, ट्याँ ट्याँ पार्छ हिँड्दैन। अरे हिँड न यार, पछाडि जाम भइसक्यो भनेको, पख्नु दाइ बिरालोले बाटो काटेछ, एउटा जाओस् अन्त्यदेखि म जान्छु। अनि अर्को पनि त दुर्घटना पर्न सक्छ नि भनेको, होइन अर्को मरे मरोस् न, पहिला आफू बाँच्नु पर्यो नि। म यही भन्न चाहन्छु, हामीले हाम्रो दायित्व के हो, म व्यङ्ग्य गर्ने मान्छे हुँ, म राम्रा चिजलाई प्रोत्साहन गर्नुपर्छ भन्छु। म सरकारलाई व्यङ्ग्य गर्छु, नेतालाई व्यङ्ग्य गर्छु, प्रहरीलाई व्यङ्ग्य गर्छु, तर व्यङ्ग्यको अर्थ यो होइन कि गाली होइन। राम्रा चिजलाई पनि समर्थन गर्नुपर्छ। अहिले युवा पुस्ताका कर्मचारी आउनुभएको छ प्रहरीमा, कर्मचारी क्षेत्रमा, उहाँहरू केही गरौँ भन्ने अपेक्षा छ, तर त्यो अपेक्षा एक्लैले सम्भव छैन। किनभने संसारमा नेगेटिभिटीको हावा यति शक्तिशाली रूपमा बढ्यो कि यदि तपाईँलाई व्यक्तिगत रूपमा कसैको शत्रुता छ भने फेसबुकमा एउटा न्युजले तपाईँलाई सिध्याइदिन्छ। त्यस कारणले त पोजिटिभिटीको हावा फैलाउँ, त्यसले सबैलाई राम्रो गर्छ। ट्राफिक नियम परिपालनका लागि पनि हामी सबैले यो अभियानमा साथ दिउँ। हामीको संयुक्त प्रयासले मलाई लाग्छ अघि म बालकोटबाट सिंहदरबार आउँदा 59 मिनटमा लाग्यो, कम्तीमा यो 15 दिनमा 5 मिनट घट्यो भने पनि त्यो देशका लागि ठुलो। धन्यवाद, नमस्कार।
धन्यवाद। मनोज गजुरेल मामाज्यू मेरो मामा हुनुहुन्छ, पहिले नै फाँडिसक्नुभयो। त्यसै गरी टङ्क दाई हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण अति आदरणीय अतिथिज्यूहरू, म यता मात्रै अतिथि देखिरहेको छैन, अगाडि पनि अतिथि देखिरहेको छु। सम्पूर्ण ज्यूहरू लामो समय नलिउँ, गृहमन्त्रीज्यूको टाइम कम हुनसक्छ। हामीले देखाएको छौँ बाटामा कति सवारी हुँदाखेरि कति हतार छ, हामीलाई थाहा छ। म धेरैचोटि मुटु ढुकढुक गरेको छ, आजभोलि यो सवारीले बडो अचम्म बनाउँछ। सवारी भए बेला गाडी यताउता पऱ्यो भने त्यो रातोले घोचिदिनु होला जस्तो लाग्छ। यो सुविधा पनि रहेछ, धन्यवाद मलाई मात्रै। सवारीमा आत्तिको ट्राफिक प्रहरी देखेर मलाई बडो अचम्म लाग्छ। त्यस्तै सिकाइन्छ कि के हुन्छ थाहा छैन, कृपया सवारीमा नआत्तिनुहोस्, त्यस्तै पऱ्यो भने हटाएकै होला जस्तो लाग्छ। सवारी भन्ने बित्तिकै कसको सवारी थाहा छैन, केही थाहा छैन, खालि मान्छेलाई तितर बितर आइसक्यो। मैले एकचोटि को आउने भनेको गृहमन्त्रीज्यू आउने भन्नु। गृहमन्त्रीज्यू हाम्रै गृहमन्त्रीज्यू त हो नि, गणतन्त्र आइसक्यो देशमा, जनताको शासन छ, जनताको छोराछोरी राष्ट्रपति बनिसक्यो, अब किन यस्तो तनाव त? हामीले भोट हाले गृहमन्त्रीज्यू आउनुहुन्छ, हामी नमस्ते गरिदिउँला के भयो त? तर त्यस्तो हुँदैन। एकदमै यो सवारी बडो अचम्म छ। धेरैचोटि मेरो पछाडि मन्त्रीज्यूहरू पर्नु भएको छ, अगाडि आएर मलाई मारौँला जस्तो गर्नुहुन्छ, मैले गाडी बोक्नु छ त लानुहोस्, मैले नि बाटामै चलाएको भन्छु। त्यसकारण यो सवारीमा सवार हुनेहरूले चाहिँ जनता कसरी हिँडिरहेको छ पनि बुझ्न अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ। मैले विदेशमा आज 22-23 वर्ष यही माइक अगाडि बोलेर कार्यक्रम गरेर म अगाडि आइरहेको छु, एक सानो कलाकार। मैले विदेशमा अथवा स्वदेशमा गर्ने धेरै कार्यक्रममध्ये ट्राफिक प्रहरीसँग सम्बन्धित 50% कार्यक्रम गर्छु म। मैले विदेशमा गएर भन्ने गर्छु, मैले भारत लगायत केही देश बाहेक कुनै पनि देशमा ट्राफिक पुलिस आजसम्म देखेको छैन, प्रहरी मात्रै हुन्छ र प्रहरी पनि देखेको छैन। र कुनै पनि जनताले गाडी चलाउने चालकहरूले कहीँ प्रहरी देख्दैन, कहीँ ट्राफिक देख्दैन। तर गजबको कुरो ट्राफिक र प्रहरीले सबैलाई देखिरहेको हुन्छ, 2 मिनटमा जहाँ गल्ती गरे नि आइपुगिहाल्छ। तर हामी बानेश्वरमा 4जना ट्राफिक गाडी रोक्ने हुन्छन्, 5जना मान्छे समाउने यतापट्टि। अब तपाईँ स्वयंसेवकले त गाडी मात्रै होइन मान्छे समाउनु पर्ने भइसक्यो। हामी नेपाली यति फुर्सदिलो छौँ, कतिखेर बाटो काट्ने मतलबै छैन। जब गाडी आउन थाल्छ अनि तब बाटो काट्नुपर्छ हामी नेपालीले, अनि ट्राफिकले समातेर बस्नुपर्ने हुन्छ। यति हतारमा छन् नेपाली, कसैलाई लाइट हेर्ने फुर्सद छैन। रातो लाइट जापानिजले माया गरेर राखिदिएको छ, रातो बल्दा रोकिने सारा संसारलाई थाहा छ। ए रोकिदिउँ त, ट्राफिक छ छैन मतलब छैन नि त, ट्राफिक लाइटले त रातो बल्यो, रोकिदिनु पर्ने मेरो कर्तव्य होइन। कहाँ लाइट हेर्नु, ट्राफिक हेर्ने, उता फर्काएको छ नि फुत्तै। अब बिचरा ट्राफिकले के गर्नु, यता रातो बलेको छ हरियोतिर भनेर यसो यसो गरे हुन्छ, रातोको त उडिहाल्छ, उतातिर गरेर 3टा छिरिसक्छ। यति हतार, किन यस्तो हतार नेपालीलाई म अचम्म लाग्छ। अनि म यहाँ जडीबुटी अहिले लुकन्थली बस्छु, किन हतार? फेरि कोही कोहीलाई त अफिस जानुपर्ने होला, केही हतार होला, हस्पिटल जानुपर्ने होला, केही होला होला हतार पऱ्यो होला भन्यो। मोटरसाइकल अहिले त्यस्तै छ, फेरि सुतेर चलाउने, पछाडि बस्नेले यसरी समाइदिनु पर्ने, पछाडि सिट उचालिएको छ, अगाडि समाइदिएपछि सकिएन, त्यसले हेर्छ ट्राफिक उहाँ पारेर लान्छ, लाग्छ यो एकदमै इमर्जेन्सीमा छ, कतै ब्लड पाएन कि हस्पिटल जान लाग्यो कि के भयो, प्लेन छुट्न लाग्यो कि भन्ठान्यो, त्यो त आएर 3 कुनेमा डोजरले माटो भने हेरेर बसिरहेको हुन्छ, कोही रक्त पारेर चटक देखाएको हेरेर बसिरहेको हुन्छ। हामीलाई हतार किन? सबभन्दा गाह्रो यही नै ठुलो कुरा हो। त्यसकारण यो म त के भन्छु भने स्वयंसेवक खट्टिनुभयो, तपाईँहरूलाई बधाई छ। दसैँको मुखमा माननीय गृहमन्त्रीज्यू प्रमुख प्रहरी प्रमुखज्यूबाट ज्याकेट लाउनु पाउनु, तपाईँलाई पो दसैँ लाग्यो, हामीलाई त केही पनि छैन। ज्याकेट सुत्दाखेरि नखोल्नु होला, एकदम राम्रो देखिया छ।
स्वयंसेवकले, ट्राफिक प्रहरीले हामीले गर्ने केही होइन, स्वयं व्यक्ति आफैले अनुशासित हुन जरुरी छ। लाइफले रोक्नु पर्यो नि, सिस्टमले रोक्नु पर्यो नि। अब पनि हामी मान्छे समात्ने, अब पनि एउटा एउटा गाडी समातेर त कति हुन्छ। यहीँ सिंहदरबारमा हेर्नुहोस्, त्यो ओभरटेकमा आयो भने कोही थापाथलीमा रोकिन चाहँदैन, जाम गरेर थापाथलीमा एकछिन रोकिँदा त खुल्छ त ट्राफिक अगाडि बस्या, तर यहाँ ल्याएर यतापट्टि यसो ठाडो पारिहाल्छ। अब एउटालाई कारवाही गर्यो, अर्कोलाई गर्यो, अर्को कतिलाई गर्ने, त्यो लाइन त उताबाट आउनेको पनि हो भन्ने कसैलाई लाग्दै लाग्दैन। त्यस कारणले सबभन्दा धेरै चाहिँ जनचेतना नै जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को महानगरपालिका प्रमुखज्यू आउनु भएको छ कि छैन, महानगरको सम्बन्धित हुनुहुन्छ यहाँ। यो पार्किङको सबैभन्दा ठुलो समस्या हो। पार्किङ यहाँ नरोक भन्नु ट्राफिक प्रहरीको पनि दायित्व हो। मैले कतिचोटि डिस्कस पनि गरेको छु, यता कहाँ रोक्ने त, मैले पनि गाडी किनेको छु, कर तिरेको छु, तर रोक्ने कहाँ त, रोक्ने ठाउँै छैन, खोइ त गाडी रोक्ने ठाउँ। अब यही सिंहदरबारमा अलिअलि यता एक लाइन रोक्न दिने हो कि, अब राजदरबारमा अनि अब त राजा हटिसक्नुभयो, अब त गणतन्त्र आइसक्यो, त्यहाँ पनि रोक्ने हो कि, अथवा कहाँ रोक्ने त, गाडी रोक्ने ठाउँै छैन। नभएपछि पब्लिकले किनेको गाडी त लिएर हिँड्छ, पक्कै पनि चलाउनकै लागि लिएर हिँड्ने हो। त्यसकारण यो सबैभन्दा ठुलो पार्किङको समस्या छ। यो समस्या पनि एकदम चाँडोभन्दा चाँडो हलोस् भन्न चाहन्छु। बानेश्वरमा एभरेस्ट नर्सिङ होम अगाडि एकचोटि गाडी रोकेछु, कता पुगेर आउँदाखेरि त सिक्री लागेछ मेरो गाडीमा, ल मारो, अब मान्छेको गलामा सिक्री छैन, गाडीमा सिक्री झुन्डिया छ। एक आँठे के भयो भन्ठानी यसो उसो हेरेँ, अनि अब पक्कै ट्राफिक प्रहरीले लगायो भनेर चोकमा गएँ, हजुर के भयो भनेको, ए मुन्द्रेका गाडीमा सिक्री ल गजब भयो आज भन्नुभयो। ठिकै छ, अब मलाई त्यस्तो केही लागेन, मैले गलत ठाउँमा पार्किङ गरेको छु जस्तो लाग्यो भने आउनुभयो एकजना ट्राफिक भाइ आउनुभयो, ओहो दाइ तपाईँको गाडीलाई त्यस्तो भने मेरो गाडीलाई केही होइन, म पनि मान्छे त भने मैले गलत ठाउँमा रोकेँ। तर गजब चाहिँ के थियो भने त्यहाँ मेरो सँगसँगै 5-7वटा अरू गाडी पनि थियो। अनि मैले त्यो के चाहिँ भनेँ भने मेरोमा लागेको कुनै ठुलो कुरा होइन, म पनि एउटा आम मान्छे हो, मैले त्यो भोग्नै पऱ्यो, मैले गलत ठाउँमा पार्किङ गरेँ, मैले अब चिर काट्नु, म लाइसेन्स दिन्छु, प्रक्रिया पुरा लिन्छु। तर यहाँ 5वटा गाडी पनि गलत ठाउँमा रोकेको छ, मेरोमा मात्रै किनभने है सेटा साहबमा सिक्री नि थिएन, 3टा थियो, 2टा अन्त लाउनु भएको थियो, एउटा बाँकी रहेछ, तपाईँ कहाँ लगाइदिनु भयो। त्यो चाहिँ सबैभन्दा गाह्रो कुरा हो, 7वटामा लाउनुपर्छ। र ट्राफिक प्रहरीमा सबैभन्दा कडा चाहिँ थापाथली छ है। मलाई यो थापाथली प्रसिद्ध गृह भएर हो कि किन हो, त्यहाँ प्रायः महिला हुनुहुन्छ वा, त्यहाँको चाहिँ मलाई मनपर्छ। अब अगाडि आइज न महिलालाई हेर्छ, म नि एकचोटि परेको छु त्यहाँ। अनि मैले सामान्य गल्ती गरेर मेरो किन लाइसेन्स ल्याउने हुँदैन, तपाईँ अहिले पुरुष ट्राफिक होइन भए त इच्छु बेला त्यो महिलाबाट पेलेर अगाडि आएको हामीलाई थाहा छैन, खुरुको लाइसेन्स दिने, यत्र मुन्द्रे सुन्द्रे मतलब छैन भने हस् हजुर भनेर दिएँ मैले पनि। र धेरैवटा घटनाहरू घट्छन् बाटोमा हिँड्दाखेरि। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने अलिकति नीति निर्माणमा रहने, उच्च पदस्थमा रहने अधिकारीज्यूहरूले पनि, ठुला व्यक्तिहरूले पनि आम पब्लिक भएर यात्रा गरिदिनु पर्यो। अघि मनोज मामाले भन्नुभयो बालकोटबाट आउनलाई 59 मिनट लाग्यो भनेर, तपाईँलाई बधाई छ। बालकोटका मान्छे धेरै बालकोट बसिरहनु पर्दैन, कहिलेकाहीँ बालटार पनि सर हुनसक्छ तपाईँको, हामी कामना गर्छौँ। म मुन्द्रे कमेडी क्लबको विषयमा अलिकति भन्छु। मुन्द्रे कमेडी क्लब ट्राफिक व्यवस्था सम्बन्धीका जनचेतनाकै स्पेसल एउटा प्रोग्राम गर्ने पक्षमा छु। म आदरणीय भीम ढकाल सरसँग समन्वय गर्छु। एक भाग चाहिँ ठ्याक्कै सबैलाई बोलाएरै गरौँ भन्ने सुरमा नै छु। त्यहाँका समस्या, त्यहाँका रमाइला कुराहरूदेखि लिएर गएर सबै यस्तै कुराहरू अलिकति जनचेतना पनि होस् भन्ने चाहन्छु। र यो टुरिज्म बोर्डको हलमा मैले कार्यक्रम गर्छु, एक दिनमा 3 भाग गरेर लखतरान परेर 5 बजे सुटिङ सकेँ 3 भाग। अनि त्यसपछि गाडी लिएर म यहाँबाट हिँडेको, ठ्याक्कै म लुकन्थली पूर्व प्रधानमन्त्री आदरणीय लोकेन्द्रबहादुर चन्दजीको अगाडि बस्छु। ठ्याक्कै 7:15 बजी म पुगेँ, 2.25 घन्टा 15 मिनट टक्रकै यो भएकै कुरा हो, पुगेँ। अब मैले कसलाई भन्ने, बाटोमा ट्राफिक यति खटिरहनु भएको हुन्छ बिचरा, यति धेरै गाडी छ, अब उहाँहरू नखट्याने होइन, म त हेर्छु कतिखेर पिसाब हेरेर जानुहुन्छ होला, कतिखेर खाजा खानुहुन्छ होला, दरर पानी दर्किन्छ, सबै रेनकोट लाउँछन्, सबै गाडीमा छन्, त्यहाँ कतिखेर घर पुग्न जस्तो उहाँहरूलाई न रेनकोट लाउने फुर्सद छ, रेनकोट लाउँदा लाउँदै 5वटा गाडीमा छिरिसकेका हुन्छ। त्यसकारण एकदमै गाह्रो छ। त्यसकारण म भन्छु जनचेतना सबैभन्दा ठुलो कुरा हो। जनता आफै यसमा चाहिँ अलिकति पोजिटिभ हुनुपर्छ। म यातायात व्यवसायी महासङ्घको को को हुनुहुन्छ, माफ गर्नुहोला, हजुरहरूका गाडी चलाउने ड्राइभरहरूलाई अहिले पनि स्कुलिङको जरुरी छ। त्यो माइक्रोबसले मारौँ जस्तो 3जना मान्छे चढाउनका लागि 5जना मान्छेको जोखिम पारेको हुन्छ। गाडी अहिले पनि कोटेश्वरमा हेर्नुहोस्, रोक्न पर्ने ठाउँमा रोकिएको हुँदैन, अलिकति टेढो पारिदिन्छ पछाडिको अगाडि नजाओस् भनेर। उहाँहरूको कम्पिटिसनले गर्दा साह्रै दुःख पाइरहेको हुन्छ। अब ट्राफिकले कति गर भन्ने, त्यहीँ फेरि खडा गरेर बस्ने कुरो त आउँदैन। ट्राफिकहरू भनेका हामीलाई अप्ठ्यारो पर्दा, एक्सिडेन्ट पर्दा, नचाहँदा नचाहँदा दुर्घटना हुँदा आएर सर्च गर्ने मात्रै हो। मलाई रोक्ने सिस्टमले हो, ट्राफिक लाइटले हो, म आफू अनुशासित हुने हो, सबभन्दा पहिलो कुरो। अनि अर्को एउटा हाम्रो यहाँ कोही पनि समान छैन भन्न त धेरै नै अब जनताकै शासन चले समान भनिन्छ, समान छैन। ठुला बडा धेरै छन्, ठुला बडा ठुला गाडीमा माग्ने जानु हुँदैन, के तेरो जागिर आइदिउँ, कसलाई लाइसेन्स मागेको छस्, चिनेको छस्, म को, ओइ फोन घुमायो भने हजुर कहाँ हजुर भन्नुपर्ने अवस्था अहिले पनि छ। ठुलो सानो कोही पनि होइन, नियम नियम नै हो। म एकचोटि बेल्जियममा कार्यक्रम गर्न गएको थिएँ, त्यहाँ एउटा न्युज आएको थियो, त्यहाँको युवराजले गाडी चलाउँदाखेरि ओभर स्पिड गरेर 40 युरो उहाँले चाहिँ जरिवाना तिर्नु भएको थियो अरे। भन्नुको मतलब सबैले नियम फलो गर्नुपर्छ, सबैलाई नियम लाग्नुपर्छ। र म आजका दिनमा यो गरिमामय कार्यक्रम मार्फत ट्राफिक नियम पालन गर्नका लागि र यो सहयोग गर्नका लागि हर हमेस म तयार रहन्छु। म आदरणीय भीम दाईको यो कार्यकाल एकदमै सफल होस् सरको कामना गर्न चाहन्छु। कुनै पनि कामका लागि सम्झनुहुन्छ भने म मेरो युनिट छमाया छपक्कै असोज 24बाट आउँदैछ। मुन्द्रे कमेडी क्लबबाट कुनै खालको यस्ता खालका चाहिँ जनचेतनाका कुनै कार्यक्रम गर्नुपर्छ भने र कुनै पनि बेला हामी तयार छौँ, सबै मिलौँ र पहिलो कुरो चाहिँ आफू सबभन्दा पहिले सचेत हौँ भन्दै यो कार्यक्रममा मलाई यति स्थान दिनुभयो यहाँहरूप्रति अत्यन्त आभारी व्यक्त गर्न चाहन्छु। सबैलाई जय नेपाल।
धन्यवाद।
खनालज्यू, प्रहरी प्रधान कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, यातायात व्यवस्था विभागका प्रतिनिधिज्यू, सडक विभागका प्रतिनिधिज्यू, युवा तथा खेलकुद मन्त्रालयका सहसचिव कृष्ण बस्यालज्यू, काठमाडौँका प्रमुख जिल्ला अधिकारीज्यू, महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षक शैलेश थापाज्यू र त्यसै प्रहरी प्रधान कार्यालयबाट पाल्नुभएका प्रहरी नायब महानिरीक्षकज्यूहरू, UND country coordinator मुन गुरुङज्यू, नेपाल यातायात व्यवसायिक राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, प्रहरी उपरीक्षक लगायत उपस्थित प्रहरी कर्मचारीहरू, यातायात मजदुरका अध्यक्षज्यूहरू, प्याप्सन एनक्याप्सन हिसान अभिभावक सङ्घ नेपालका अध्यक्षज्यूहरू, कलाकार कर्मी साथीहरू, काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख, पूर्व प्रहरी अधिकृतज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण युवा एवं विद्यार्थी स्वयंसेवक साथीहरू, सर्वप्रथम आज शुभारम्भ हुन गइरहेको यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो आमन्त्रण स्वीकार गरी कार्यक्रममा पाल्नु भएकोमा ट्राफिक प्रहरी महाशाखा तथा कार्यक्रम आयोजकको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछु। प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्गको गरिमामय उपस्थितिले यस कार्यक्रमको महत्व अझै बढ्नुको साथै हामी सबैलाई कार्यक्षेत्रमा अझै बढी समर्पित रहन ऊर्जा प्रदान गरेको बेहोरा समेत यहाँहरू समक्ष निवेदन गर्दछु। आजको वर्तमान परिप्रेक्ष्यमा विशेष गरी काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा थुप्रै चुनौतीहरू आइपरेका छन्। सडक संरचनाहरूमा खासै विकास हुन नसकिरहेको अवस्थामा सवारी साधनहरू दिनको 2 गुणा रातको चौगुणा हिसाबले वृद्धि भइरहेको अवस्था यहाँहरू सबैमा अवगत नै छ। आर्थिक वर्ष 2075-76 सम्ममा 35,40,000 सवारी साधनहरू दर्ता भएको छ, जसमध्ये बागमतीमा मात्र 11,72,000 सवारी दर्ता भएका छन्। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनको लागि 1084 जना ट्राफिकको दरबन्दी भएकोमा हाल 1368 जना ट्राफिक प्रहरीहरू कार्यरत रहेको र उनीहरूलाई समय सापेक्ष प्रविधियुक्त बनाउनु पर्ने आवश्यकता सर्वत्र महसुस गरिएको छ। वर्तमान ट्राफिक प्रहरीको अवस्थालाई तुलना गर्दा एकजना ट्राफिक प्रहरीले करिब 900 सवारी साधन तथा एकजना प्रहरीले एकजना ट्राफिकले करिब 1.5 किलोमिटर सडक हेर्नुपर्ने अवस्था छ। ट्राफिक प्रहरीले देशभरको ट्राफिक नियन्त्रण तथा ट्राफिक व्यवस्थापनमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको सन्दर्भमा यसले समग्र देशको प्रतिनिधित्व गर्ने सामर्थ्य राख्ने कुरा यहाँहरू समक्ष निवेदन गर्दछु। सवारी साधन सडक प्रयोगकर्ता स्वदेशी तथा विदेशी जब ट्राफिक प्रहरीको सम्मुखमा आउँछन् तब उनीहरूले गर्ने व्यवहार क्रियाकलापबाट नेपाल प्रहरी अथवा सिङ्गो राष्ट्रको प्रतिबिम्ब झल्किने हुँदा समय सापेक्ष ट्राफिक प्रहरीलाई अझ व्यवस्थित, अनुशासित र नम्र बनाउन जरुरी छ। नेपाल प्रहरीले अङ्गीकार गर्दै आइरहेको समुदाय प्रहरी साझेदारीको अवधारणा अनुरूप विगतका दिनहरूमा पनि यहाँहरूको सहयोग र सहकार्य रहँदै आएको र ट्राफिक प्रहरी एक्लैबाट समग्र ट्राफिक व्यवस्थापन कार्य सम्भव नहुने हुँदा आजकै दिनदेखि युवा परिचालन वर्ष 2076 अन्तर्गत काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक स्वयंसेवक परिचालन अभियान सुरु गरेका छौँ। नेपाल प्रहरीले आत्मसात गरेको लोकप्रिय कार्यक्रम समुदाय प्रहरी साझेदारी अवधारणा अनुरूप सहकार्य र सक्रिय संयुक्त सहभागिताको आधारमा उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त बनाउन यस महानगरीय ट्राफिक प्रहरी महाशाखा, राष्ट्रिय युवा परिषद तथा युवा नेपालको संयुक्त आयोजनामा 23वटा स्कुल कलेज, 2वटा युवा क्लब, 16वटा यातायात प्रालि, 10जना ख्यातिप्राप्त कलाकार, 12जना एयर होस्टेस समेत गरी 500 युवा ट्राफिक स्वयंसेवकहरू परिचालन हुनेछन्। उक्त स्वयंसेवकहरूलाई एक दिनै प्रशिक्षण प्रदान गरिसकेको विवरणसहित निवेदन गर्दछु। यो अभियान जो हामीले युवा स्वयंसेवक परिचालन अभियान लिएर गइराखेका छौँ, यसको प्रमुख उद्देश्यहरू यस प्रकार रहेका छन्। नम्बर 1, युवा र विद्यार्थीसँगको सम्बन्ध र सहयोग सहकार्य अझै बढाउने। नम्बर 2, युवाहरूमार्फत ट्राफिक सचेतना अवधारणालाई आम नागरिकसम्म पुर्याएर ट्राफिक नियम पालन गर्नुपर्छ भन्ने भावना अभिवृद्धि गर्ने। नम्बर 3, ट्राफिक नियम पालन तथा सडक अनुशासन विषयलाई स्वतः आम प्रवृत्तिको रूपमा विकास गर्ने। नम्बर 4, युवाहरूमा हामी पनि बिना वर्दीका ट्राफिक हौँ भन्ने भावना जागृत गर्ने। नम्बर 5, युवा स्वयंसेवक परिचालन गरेर वर्तमान अवस्थामा काठमाडौँका मुख्य चोक तथा क्षेत्रको ट्राफिक व्यवस्थापनलाई सुधार गरी आम नागरिकमा ट्राफिक सहजता महसुस गराउने। यी प्रमुख उद्देश्यहरू पूरा गर्नको लागि हाम्रो स्वयंसेवक साथीहरूले निम्न अनुसारका कार्यहरू गर्नुहुनेछ। नम्बर 1, जेब्रा क्रसिङमा यात्रुहरूलाई सहयोग गर्ने। नम्बर 2, पैदल यात्रुहरूलाई फुटपाथ तथा आकाशे पुल प्रयोग गर्न सहयोग गर्ने। नम्बर 3, पिक एन्ड ड्रप व्यवस्थापन गर्दै यात्रुहरूलाई बस बिसाउनु तथा लाइनमा बसी सवारीमा चढ्न सहयोग गर्ने। नम्बर 4, लेन मेन्टेन गर्ने कार्यमा सहयोग गर्ने। नम्बर 5, यात्रु सहायता कक्षमा रहेर जो 14वटा यात्रु सहायता कक्ष हामीले बनाउन सुरु गरेका छौँ त्यसमा रहेर काम गर्ने। यी स्वयंसेवक साथीहरू खटिने स्थानहरूको पनि म यहाँ निवेदन गर्न चाहन्छु। मुख्य गरिकन काठमाडौँको बढी भिडभाड हुने क्षेत्र र बढी चाहिँ सहजता दिनुपर्ने क्षेत्रहरू हामीले चाहिँ पहिल्याएका छौँ। ती ठाउँहरू भन्नुपर्दा दरबार मार्ग, केशर महल, जमल, रणोदी, त्रिचन्द्र कलेज, भोटाइटी, वीर अस्पताल, जुद्धशाली, न्यू रोड, नागस्थान, थापाथली, त्रिपुरेश्वर, कोटेश्वर, बानेश्वर, पानीट्याङ्की, नयाँ बस पार्क, माइतीघर, सिंहदरबार, पुतली सडक, कुपन्डोल, पुलचोक, कालीमाटी, महाराजगञ्ज, गौशाला, बिएनबी अस्पताल अगाडि कलङ्की रहेका छन्। यसरी युवा स्वयंसेवक परिचालनको कार्य 15 दिनको हुनेछ। उनीहरूको कार्यक्षमतालाई मूल्याङ्कन गरी यस्तै भव्य समारोहका बीच प्रमाणपत्र समेत वितरण गरिनेछ। दसैँ तिहार र छठको सम्मुखमा राजधानीमा हुने भिडभाड र ट्राफिक रसलाई मध्यनजर गरेर गरिएको यो अभियान अन्यत्र ठाउँमा पनि उदाहरणीय होस् भन्ने हाम्रो चाहना रहेको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन विगतभन्दा धेरै सुधार भएको छ। यसलाई अझ व्यवस्थित र सुधार गर्नको लागि हामी ट्राफिक महाशाखाले केही प्राथमिकता क्षेत्र निर्धारण गरेका छौँ। स्मार्ट ट्राफिक पुलिस बनाउने नम्बर 1, हाम्रो प्रहरीलाई अझ स्मार्ट बनाउने। नम्बर 2, समस्याहरू जो छन् त्यसलाई प्राथमिकता निर्धारण गरेर त्यसलाई तत्काल समाधान गर्ने। नम्बर 3, प्रविधियुक्त ट्राफिक व्यवस्थापनमा जोड दिने। नम्बर 4, व्यवहारमा विनम्रता, कानुन कार्यान्वयनमा कडाइ गर्ने। नम्बर 5, सरकारी निकायसँग उपलब्धिमूलक सहकार्य गर्ने। नम्बर 6, ट्राफिक अनुशिक्षण र जनचेतनालाई विशिष्टीकरण गर्दै जाने। नम्बर 7, ट्राफिक नियमको पालना आम नागरिकको चाहना भन्ने मूल नारा अन्तर्गत नागरिक मैत्री अभियानहरू सञ्चालन गर्दै जाने। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सुधार गर्ने अभियानमा सबैको चासो रहेको हामीले पाएका छौँ। मिडियाको साथीहरूले पनि धेरै सल्लाह सुझाव दिनुभएको छ। सबैको चासो र सुझावलाई मनन गरेर भोलिका दिनमा ट्राफिक व्यवस्थापनलाई अझै सुधार गर्दै लग्ने प्रतिबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस अभियानलाई अगाडि बढाउन सक्रियता देखाउनुहुने राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव भुनियाज्यू, युएनभी कन्ट्री कोअर्डिनेटर मुन गुरुङज्यू, युवा तथा खेलकुद मन्त्रालयका सहसचिव गणेश पाण्डेज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै अभियान चलाउन प्रेरणा दिनुहुने गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय तथा महानगरीय प्रहरी कार्यालयप्रति आभार व्यक्त गर्दछु। नजिकै आइरहेको बडा दसैँ, तिहार, छठ र नेपाल संवतको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। ट्राफिक व्यवस्थापनलाई अझ सुदृढीकरण गर्नको लागि यहाँहरूको अमूल्य सुझाव सल्लाहहरूको अपेक्षा गर्दै यस कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः स्वागत गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद महानगरीय।